सबैजनालाई बिहानको गुड मर्निङ भन्न चाहन्छु र त्यस्तै गरेर तपाईँहरू सबैजना के हुनु पर्यो, हेल्दी हुनु पर्यो मेन कुरा, र तपाईँहरू सधैँ खुसी हुनु पर्यो र आमा बुवाको सधैँ केयर गर्नु पर्यो। यो तिनवटा कुरा चाहिँ सधैँभरि लाइफमा कन्टिन्यू हुनुपर्छ। र आजको भिडियोमा चाहिँ हामी बिजनेस लको बारेमा डिस्कस गर्न गइरहेछौँ। बिजनेस लमा हामीले सबै च्याप्टरहरू पढिसकेछौँ। पास हुनको लागि मैले भने हरेक च्याप्टरको मिनिङहरू मात्रै पढे पनि पास हुन्छ है। त्यसले गर्दा मिनिङ डेफिनेसनलाई चाहिँ बढी फोकस गर्नुहोस् है। 2 मार्क्समा पनि डेफिनेसनहरू धेरै सोधेर आउँछ, 10 मार्क्समा पनि क्वेसनहरू मर्ज गरेर जोडेर सोधेर आउँछ र त्यसपछि लङ क्वेसनहरूमा नि अझै लङ क्वेसन 15 मार्क्सको क्वेसनमा पनि डेफिनेसनहरू सोधेर आउँछ। त्यसले गर्दा चाहिँ डेफिनेसनलाई चाहिँ अलिक बढी फोकस गर्नु होला है। हरेक च्याप्टरको टपिकमा भएको डेफिनेसन चाहिँ मजाले तपाईँले पढ्न सक्नु पऱ्यो एकचोटि। दोस्रो कुरा, जुन तपाईँहरूको अगाडि सालको 2080 सालको पेपर छ त्यसलाई एकचोटि सर पढ्नुहोस्, किनभने चाहिँ कहिलेकाहीँ के हुन्छ भने चाहिँ त्यही 2080 सालको क्वेसन तपाईँहरूले 2081 सालमा हालिदिन सक्छ र त्यसलाई अलिकता मर्ज गरेर एक दुईवटा क्वेसन मात्र निकालेर अरू नयाँ क्वेसन हालेर त्यही पेपर पनि राखिदिन सक्छ। त्यसले गर्दा चाहिँ त्यसलाई पनि एकचोटि सर हेर्नु होला। र अर्को कुरा मोडल क्वेसन, मोडल क्वेसनलाई मजाले फोकस गर्नु, किनभने चाहिँ मोडल क्वेसन किन बनाएको भने चाहिँ टियुले, किनभने चाहिँ त्यो चाहिँ त्यहाँबाट सोध्ने चान्सहरू पनि धेरै हुन्छ क्या। मोडल क्वेसन त्यत्तिकै बनाएको होइन टियुले, त्यसले गर्दा चाहिँ त्यो मोडल क्वेसनहरूबाट पनि तपाईँलाई के हुन्छ, सोध्ने चान्स बढी हुन्छ। त्यसले गर्दा त्यो मोडल क्वेसनलाई पनि एकचोटि सर हेर्नु। मोडल क्वेसन र 2080 सालको पेपरलाई चाहिँ एकचोटि नछुटाइकन राम्रोसँग पढ्नु होला है। र त्यसपछि अब फेरि यहाँ धेरै बोल्यो भने फेरि ए सुविसीले यस्तो भन्छ यो ऊ भनेर अरूले भन्न सक्छ, त्यसले गर्दा चाहिँ म कमै बोलौँ होइन, धेरै बोल्यो भने फेरि अरूलाई पच्दैन होला। अनि त्यसपछि अब यो ओल्ड is gold छ नि, अब यो अर्को सालदेखि मैले यो समात्नु पर्दैन, किनभने चाहिँ मैले आफ्नै क्वेसन ब्याङ्क निकाल्न गइरहेको छु। त्यसले गर्दा चाहिँ योभन्दा पछाडिको ब्याचको स्टुडेन्टलाई धेरै हेल्पफुल हुनेछ। हामीले आफ्नै पिडिएफ फाइल गर्नेछौँ, तपाईँहरूले बुक पनि किन्नु पर्दैन, सोल्युसन पनि किन्नु पर्दैन र कुनै ओल्ड is गोल्डमा हात लगाउनु पनि पर्दैन है। 5वटै सब्जेक्टको, इभन मैले बिजनेस लको मात्र अहिले यो भने, तर 5वटै सब्जेक्टको तपाईँहरूले न बुक किन्नुपर्छ, न ओल्ड is gold किन्नुपर्छ, न सोल्युसन किन्नुपर्छ। त्यसको लागि मैले सबै पिडिएफ फाइलहरू रात दिन मेहनत गरेर मैले यहाँ बनाइसकेको छु, किनभने चाहिँ अब स्टुडेन्टलाई सक्दो मैले सहज गर्ने हो कि। त्यसले गर्दा सुबिसी एजुकेसन सेन्टर खोलेको हो। तपाईँहरू आउनुहोस् सुबिसी एजुकेसन सेन्टरमा, मजाले पढ्नुहोस्। अब जो आउनुहुन्न, जो पढ्नु भएको छैन, अहिले लास्ट आवरमा आएर जोइन गरिदिनु ह्यान त्यान भन्नुहुन्छ भने चाहिँ मसँग टाइम छैन है, मैले डाइरेक्टली भन्थेँ मसँग टाइम भए चाहिँ म तपाईँहरूलाई जोइन गराइदिने हो, किनभने चाहिँ मैले अगाडिदेखि नै तपाईँहरूलाई भनिरहेको सुबिसीमा आउनुहोस् पढ्नुहोस् भनेर भनिरहेको। यदि ट्रस्ट गर्नुहुन्थ्यो भने त अगाडि नै जोइन हुनुहुन्थ्यो नि त, तर ट्रस्ट गर्नु भएन, अहिले लास्ट आवरमा आएर ए यसले क्वेसन हाल्छ, यसले यस्तो गर्छ भनेर सोच्नु भयो होला। त्यसले गर्दा चाहिँ अब मसँग टाइम भएपछि तपाईँहरूलाई जोइन गराइदिन्छु, टाइम भएन भने चाहिँ अब म केही भन्न सक्दिनँ है। जति स्टुडेन्ट अहिले 600-700 जना स्टुडेन्टहरू थर्ड इयरमा हुनुहुन्छ, त्यति भयो भने मलाई इनफ छ कि, मलाई धेरै चाहिँदा पनि चाहिँदैन कि। मैले जति स्टुडेन्ट मसँग कनेक्सन भएर पढ्नु भएको छ उहाँहरूलाई पास गराउनु नै मेरो ठुलो कुरा हो कि। त्यसले गर्दा मलाई धेरै स्टुडेन्ट देखाएर केही पनि छैन, एउटा ट्रस्ट मानेर सुबिसीमा आउनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ ट्रस्ट दिलाएर नै मैले यहाँबाट पास आउट गरेर निकाल्ने हो कि ब्याचलर। र त्यस्तै गरेर चाहिँ अर्को मेन इम्पोर्टेन्स कुरा त भन्न बिर्सिरहेको छु है। बिजनेस लको मैले 5वटा सेट हिजो साँझ नसुतिकन मैले बनाएको छु, त्यो चाहिँ अहिले तपाईँहरूलाई म राखिदिन्छु। त्यो किन मैले बनाएँ भने चाहिँ अब त्यो कपी गर्ने मान्छेहरू त धेरै छन् है। अब त्यो ए मैले वाटरमार्क त राख्छु, तर राखिसकेपछि के हुन्छ भने चाहिँ उनीहरूले चाहिँ त्यसलाई अब कपीमा लेखेर अनि आफ्नो नाम लेखेर ए मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेर पब्लिस गर्छन्। त्यो मलाई 100% थाहा छ, त्यो गर्ने हो भने। तर पनि अब छोडिदिनुहोस्, त्यो कपी गर्ने मान्छेलाई अब त्यो सोचेर केही कामै छैन। बट मैले चाहिँ तपाईँहरूको लागि चाहिँ रात दिन मेहनत गरेर चाहिँ मैले राखिदिन्छु क्वेसन। म कसैबाट कपी गर्नु छैन, मलाई कसै के छ, आफ्नै मेहनतले गर्ने हो, हामी आफ्नै मेहनतले अगाडि बढ्ने हो, कसैको बारेमा सोच्नु पनि होइन। कसैले के भन्छ कसो भन्छ इग्नोर गर्ने हिँड्ने हो। भुक्ने कुकुर भुकिरहन्छ, हिँड्ने मान्छे हिँडिरहन्छ है। त्यसलाई लात हान्यो भने झन् भुक्न खोज्छ। त्यसले गर्दा चाहिँ उनी त्यस्तो मान्छेलाई चाहिँ हामीले इग्नोर गरेर चाहिँ अगाडि बढ्नुपर्छ। र बिजनेस लको कुरा गर्दाखेरि मैले भने 5वटा सेट मैले प्रिपेयर गरेर हिजो साँझ बनाएको छु, ल्यापटपमा छ। अहिले म त्यसलाई पिडिएफ फाइलमा कन्भर्ट गरेर तपाईँहरूलाई म ग्रुपमा राखिदिन्छु। यो 5वटा सेट किन बनाएको भने चाहिँ तपाईँले एकचोटि एनालाइसिस गर्नुहोस् कि यो क्वेसनलाई के, किनभने चाहिँ यस्तो टाइपको क्वेसन यदि भोलि इक्जाममा आयो भने म 3 घन्टाभित्र सक्छु कि सक्दैन इक्जाम दिन, त्यो क्वेसन एकचोटि हेर्नुहोस्। भोलिको दिनमा क्वेसन, आज तपाईँले यो क्वेसन मैले 5वटा सेटमा जतिवटा क्वेसन राखेको छु त्यो क्वेसन भोलिको दिनमा इक्जाम हलमा देख्यो भने तपाईँलाई सहज हुन्छ है, किनभने यो क्वेसन त मैले पहिला देखिसकेको थिएँ नि त। यदि तपाईँले नदेखेको क्वेसन इक्जाम हलमा आएपछि के हुन्छ तपाईँलाई भने चाहिँ हडबडाउनुहुन्छ के, के लेखौँ के लेखौँ। अब लमा फेरि जेपिटी लेखेर हुँदैन, त्यसले भन्न खोजेको डेफिनेसन त लेख्नै पर्यो। मार्केटिङ जस्तो भए त ल अलिकता मिलाएर लेख्नुपर्छ भन्ने ठिक छ, तर लमा त त्यस्तो लेख्न मिल्दैन।
त्यसले गर्दा चाहिँ एकचोटि तपाईँले त्यो पेपरहरू हेर्नुहोस्, 5वटा सेट, त्यसले धेरै हेल्पफुल गराउँछ है भोलिको इक्जाममा। यदि कुनै पनि सेटबाट तपाईँलाई कुनै क्वेसन आएन, सुबिसी छँदैछ नि त, हालिदिइहाल्छु सोल्युसन उत्तिखेरै, के छ र। त्यसले गर्दा एकचोटि 5वटा सेटलाई चाहिँ मजाले फोकस गरेर हेर्नुहोस् र त्यसपछि चाहिँ हामी के गर्नेछौँ, त्यो क्वेसनलाई चाहिँ डिस्कस गर्छौँ। अब सबै क्वेसन गरिदिनु भन्ने मसँग समय पनि हुँदैन, किनभने अरू सब्जेक्टलाई पनि हेर्नु पऱ्यो होइन। तर मेन मेन तपाईँलाई नआएको क्वेसन, अरू सबै क्वेसनको त मैले पिडिएफ फाइलहरू सबै राखिदिइसकेको छु च्याप्टर वाइज, त्यो पनि हेर्न सक्नुहुन्छ। तर यो क्वेसनले किन, यो क्वेसनमा कति लेख्नुपर्छ सर, 10 मार्क्समा आएपछि 15 मार्क्समा आएपछि कति लेख्दा ठिक होला भनेर त्यस्तो टाइपको क्वेसन सोध्नुहुन्छ भने चाहिँ त्यसको एन्सर दिन चाहिँ म तपाईँहरूलाई मजाले गर्न सक्छु। त्यसले गर्दा चाहिँ एकचोटि यो 5वटा सेट हेरिदिनु, त्यसपछि चाहिँ हामी अगाडि बढ्नेछौँ र अरू सब्जेक्टको पनि म यसरी नै तपाईँलाई पाँच पाँचवटा सेट लिएर आउँदैछु भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। लमा त्यस्तो गाह्रो केही पनि छैन, मजाले पास हुनुहुन्छ, त्यस्तो गाह्रो मानेर केही पनि हुनेवाला छैन। त्यसैले आफ्नो भित्र मनबाट सोच्नुहोस्, म गर्न सक्छु भने चाहिँ मजाले गर्न सक्नुहुन्छ है। केही पनि छैन लमा पास हुनुलाई, 35 ल्याउनुलाई। त्यसले गर्दा चाहिँ राम्रोसँग पढ्नुहोस्, आफ्नो हार्डवर्किङ देखाउनुहोस्, स्ट्रगल देखाउनुहोस्, त्यति देखाइसकेपछि त्योभन्दा बढी केही पनि चाहिँदैन, सबै भगवान्ले हेरिहाल्छ, सुबिसी एजुकेसनले हेरिहाल्छ, त्यति भएपछि पुगिहाल्छ। ल राम्रोसँग इक्जाम दिनु होला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.